हाँस
हामीसँग म्याक्सिमम् 500 पिस हाँस छन्, लोकल हाँस र
500 पिस होइन, 500वटा हाँस।
500वटा
ओके ओके, 500वटा हाँस छन्।
500वटा हाँस छन्। राजा हाँस ठुल्ठुलोवाला हामीसँग लगभग 50वटा छन्।
ए राजा हाँस भनेको कस्तो?
ठुल्ठुलो सेतो सेतो ठुल्ठुलो
जुन भाले हुन्छन् जुन यता यता।
यत्र हुन्छन् लगभग लगभग।
ए
हाम्रो यहाँ छन्, हेर्न सक्नुहुन्छ।
एउटा हाँसलाई कति पर्छ? आउनु थोरै। दस मिनट थोरै हाँस देखाउँछ। उता भागे कि हामी यता आयो, उता भागे, ऊ पर भागे, पर भागे। ठिकै छ, केही छैन। अब भागे पनि भागुन्, केही छैन। थोरै हामी तपाईँलाई थोरै देखाउन खोजेको कुराहरू। अब यहाँ पनि ल हेर्नुहोस्, यो आँप हेर्नुहोस्, आँपको त कति छ कति छ कि यहाँ तपाईँको हेरेर पनि सकिन्न। थोरै थोरै क्यामेरा थोरै थोरै यहीँबाट फोकस गर्नुहोस्। म थोरै यहाँ चाहिँ फड्को मारेँ। ल हेर्नुहोस्, यो आँप हेर्नुहोस्, ओहो ल हेर्नुहोस्, यो आँप त कति कति हो कि, आँप त कति कति हो। ल हेर्नुहोस्, यो आँप हेर्नुहोस् न, यो आँप तपाईँको ल यति सानो बुटो छ, यो आँप फलेर झुक्या छ। यसलाई चाहिँ तपाईँको चाहिँ त्यो टेका भन्छ हाम्रो, त्यो टेका भन्छौँ हाम्रो चाहिँ अब स्याङ्जातिर। अब यता के भन्छ, त्यो टेका लाउनु पर्ने छ। ल हेर्नुहोस्, यहाँ टेका ऊ उता लाउनु भएको। ल हेर्नुहोस्, बाटोमा लाउनु भएको छ। ल थोरै म फेरि यता फर्केँ है, थोरै एकैछिन ल ल थोरै अगाडि आउनुहोस् सर। यो नि सर, जस्तै अब सिँचाइको व्यवस्था के छ यहाँ चाहिँ?
सिँचाइको व्यवस्था हाम्रै पम्पसेटहरू, टन्नै पम्पसेटहरू छ।
ए हजुर हजुर, पानीलाई समस्या छैन।
पानीलाई कुनै पनि समस्या छैन, हाम्रो चारैतिर पानीको सुविधा राम्रो छ।
जस्तो यो जस्तो यस सिँचाइ भनेको तपाईँको तलको जमिनको पानी कसो?
यो जमिनकै पानी हो सर।
त्यसमा चाहिँ मोटर लगाएर माथि तान्नुहुन्छ, पिउन पनि मिल्यो, बोडी बिरुवा हाल्न पनि मिल्यो।
मोटर लगाएर यो पिउन पनि मिल्यो, प्लस बोट बिरुवामा हामीले हाल्न पनि मिल्छ।
ओके ओके ओके, त्यसमा थोरै अगाडि आउनुहोस्।
हजुर।
अब हामीलाई चाहिँ के के देखाउन सक्नुहुन्छ? अब के के छन् अरू थप कुराहरू?
अब स्पेसल त सर यहाँ के हो भने यो एउटा आँपको बागवानी हो।
हजुर
अब थुप्रै हामीसँग आँपहरू छ, अगाडि पनि अब हेर्न सक्नुहुन्छ, आँपहरू लटरम्मै यहाँ फल्या छ।
हजुर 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 हजुर, ल आउनुहोस्, यो देखाउनुहोस्, आँप देखाउनुहोस्, यो रूपन्देहीको आँप देखाउनुहोस् थोरै क्यामेरा पछाडिबाट।
अब यसरी बाटोमै होइन,
ल हेर्नुहोस्, यो आँप हेर्नुहोस् त, यो आँप हेर्नुहोस्, यो आँप हेर्नुहोस् त, यो आँपको बगैँचा, ए मेरी आमा। ल हेर्नुहोस्, यो आँप हेर्नुहोस्, हेर्नुहोस् त यो आँप। ल हेर्नुहोस् सर, यो कुन प्रजातिको आँप हो सर? यो त पाकेर छिक्यो।
यो दशहरी जातको आँप हो सर।
दशहरी जात।
हजुर, दशहरी जातको आँप हो यो चाहिँ।
ए दशहरी, ए त्यो अघि नै हामीले चाहिँ खिचेको त के अरे अल्फान्सो आँप थियो अघि जुन कुरा गरेको थियौँ।
यो हाम्रो अल्फान्सो आँप, अल्फान्सो हजुर। अनि कृष्णभोग भन्ने आँपहरू पनि हामीले
ए कति सर त यो तपाईँको बगैँचामा, यो कृषिमा कति थरीका आँप छन्, कति थरीका प्रजाति?
यहाँ चाहिँ 18 थरीको आँप छ सर, 18 थरीको छ।
18 थरीका आँप हो है।
हजुर।
जस्तो यो जस्तै अल्फान्सो भन्नुभयो, यसको रेट त अब अलग अलग होला होइन?
यसको रेट चाहिँ यो अलिकति लेट भेराइटी भएको हुँदाखेरि अब जस्तै यो आँप सबै सकिने अवस्थामा यो बल्ल पाक्छ, जस्तै भदौदेखि पुससम्म।
कतिको चाहिँ अपडाउन हुन्छ? हजुर हजुर, यो
हामीले दसैँ तिहारमा पनि यो आँप चाहिँ ताजा आँप, फ्रेस आँप, औषधि नहालेको खान सकियो यहाँ आएपछि।
यदि कसैलाई चाहिँ ताजा आँप दबाई विषादी नहालेको खान मन छ भने कहाँ सम्झिने, कसलाई सम्झिने?
हजुर हजुर। हाम्रो यो शाह कृषि फर्मलाई सम्झिनु पर्यो। जस्तै अब दसैँ तिहार शाह कृषि फर्म, यो शाह कृषि फर्म रूपन्देही जिल्लाको शुद्धोधन गाउँपालिका वडा नम्बर 2 कोलुई भन्ने गाउँमा नजिकै चाहिँ रहेको छ।
ए नाम भनिदिनुहोस्, शाह कृषि फर्म कहाँ छ यो? हजुर हजुर, यदि पोखराबाट मलाई चाहिँ 10 किलो आँप पठाइदिनु सर भन्यो भने तपाईँ डेलिभरी गर्न सक्नुहुन्छ?
हामी डेलिभरी गरिदिन्छौँ र किन पनि भन्दाखेरि हामीले फाइदा र पैसा मात्रै नभएर पनि एउटा ग्राहकको रुचि चाहना भन्ने कुरा पनि हुन्छ।
हजुर हजुर, यदि
कसैले यो कृषि फर्मप्रति इन्ट्रेस्टेड भएर होइन हाम्रो बारेमा जान्न खोज्नुहुन्छ अथवा यहाँको कुनै प्रोडक्टहरू युज गर्न खोज्नुहुन्छ भने अभियसली नै हामी त्यो आर्थिक चिजलाई नहेरेर एउटा उहाँहरूलाई हामी सहयोग चाहिँ गर्छौँ।
नहेरेर सहयोग गर्छ। जस्तै पोखराबाट कसैले लौ न सर, मलाई तपाईँको आँप एकदम मन पर्यो, तपाईँको चाहिँ एकदम अर्ग्यानिक आँप, केही दबाई सबाई नहालेको, मलाई चाहिँ 10 किलो आँप चाहिँ यहाँ पठाइनु पर्यो भन्यो भने जस्तै कतिमा पठाउनुहुन्छ? जस्तै 1 किलो आँप चाहिँ कतिमा पर्छ के अरे यहाँबाट पोखरासम्म पठाउँदाखेरि?
यस्तो छ सर, अब अहिले लगतै 5-10 दिन अगाडिको कुरा हो, एकजना कृषकले चाहिँ मैले त्यहाँ फेसबुकमा पोस्ट गरेको थिएँ, त्यो हेरिसकेपछि उहाँले ल मलाई 5 किलो आँप चाहियो भन्नुभयो।
हजुर हजुर हजुर, ए हो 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 हो
ठ्याक्कै तपाईँले सोधेको क्वेसन चाहिँ मिल्यो त्यहाँनिर। भन्नुभयो भने होइन सर 5 किलो त के पठाउँ र, मिठो छ, फेरि तपाईँले अर्डर गर्नुभयो भने पठाउन ढिलो होला, 10 किलो लैजानुहोस् न भने।
होला,
अनि उहाँले चाहिँ डेलिभरीको चार्ज कति लाग्छ भन्नुभयो। अनि मैले डेलिभरीको चार्ज लाग्दैन, किनकि हाम्रै गाडी छ, हाम्रो गाडी पोखरा सामान लिएर जाँदा म तपाईँलाई सुरक्षित यहाँबाट पठाइदिन्छु भने र 100 रुपियाँ किलोको दरले 10 किलो आँप पठाइदिएँ र खुसी भएर उहाँले मलाई फेरि फोन पनि गर्नुभएको छ, फेरि फोन पनि।
हो, ए ए फोन पनि गर्नुभयो भनेपछि तपाईँले रूपन्देहीमा रहेको यो शाह कृषि फर्मबाट यो भिडियो हेरेर जति पनि दर्शकहरूले यो भिडियो दुनियाँ जान्छ हेर्नुहोस्, तपाईँको यो भिडियो दुनियाँले हेर्नुहुन्छ।
हजुर हजुर हजुर
तपाईँको चाहिँ पोखरा, स्याङ्जा, बागलुङ, तपाईँको बुटोल जहाँ पनि तपाईँले चाहिँ डेलिभरी गर्न सक्नुहुन्छ, डेलिभरी गर्न सक्नुहुन्छ।
हजुर, जहाँ पनि डेलिभरी हुन्छ सर, हुन्छ हुन्छ।
यदि कसैलाई मन पर्यो, आँप खान मन लाग्यो भने तपाईँलाई सम्झाउँछ। दसैँ हामीले नम्बर तपाईँले तल राखिदिएछौँ, नम्बर पप भइरहेछ। यदि तपाईँलाई आँप, तपाईँको आँपको बिरुवा, तपाईँ हर चिज होइन,
जुनसुकै अब हामीसँग यस्तो छ सर, यो बगैँचामा चाहिँ लगभग हिमाल पहाड तराई भनौँ न, विशेष गरी तराई र पहाडमा हुने बोट बिरुवा प्लस फलफुलहरू तरकारीहरू सबै नै उत्पादन हुन्छ।
कन्ट्याक्ट गर्न सक्नुहुन्छ? हजुर हजुर,
हर्रो बर्रो तपाईँको आँप, सुन्तला, अमला, अब तपाईँको सकरखण्ड, मुला, काँक्रा, तरकारीदेखि लिएर अब हामीसँग प्रशस्त सकरखण्ड पनि देख्न सक्नुहुन्छ।
सुन्तला, अमला, तरकारीदेखि
यो बेमौसममा पनि हेर्नुहोस् न, अब हामीले माघे सङ्क्रान्तिमा सकरखण्ड खान्छौँ नि, तर हाम्रो अहिले 2 बिघामा सकरखण्ड छ, सकरखण्ड रोपेका छौँ, त्यस्तो छ।
ए बेमस, ए हो है, सरखण्ड छ है, हो।
अब यहाँ वरपर पनि हेर्न सक्नुहुन्छ सबै जातको सुन्तलाको रुख छ यहाँ होइन, सुन्तला यहाँ छ,
सुन्तला यहाँ त के, यहाँ त नभए के पनि सुन्तला, आँप, केरा, तपाईँको चाहिँ कटहर, लिची, भुइँ कटहर, अनि तपाईँको चाहिँ यो अङ्गुर, स्याउ, के त्यो कुरै नगरौँ के, यो गरेर साध्य छैन।
कटहर, लिची, भुइँ कटहर सबै सबै।
कति हो कति हो यहाँ यो चाहिँ एकदम गुलाबको फुलहरू,
र हामीसँग यो गुलाबको फुलहरू पनि तपाईँले देख्न सक्नुहुन्छ, 35 थरीको 35 किसिमको गुलाबको फुलहरू छ यहाँ चाहिँ, 35 किसिमको।
गुलाबको फुलहरू है। सर एउटा बेनालाई कति पर्छ?
यो गुलाबको बेर्नालाई अब हेरी हेरी हुन्छ, हामीले अब कोही 50 रुपियाँ, कोही 100 रुपियाँ, कोही 150 रुपियाँ, यो भेराइटी अनुसार बिक्री वितरण पनि गर्छौँ।
ए भेराइटी अनुसार। हजुर
र त्यसरी कोही इन्ट्रेस्टेड हुनुहुन्छ किसानहरू अब कृषि गरौँ भन्नुहुन्छ भने त्यो आर्थिक रूपले चाहिँ उहाँहरूले आर्थिक को चाहिँ समस्या चाहिँ उहाँहरूलाई हुँदैन।
हजुर
हामीले पूर्ण सहयोग गर्छौँ, रेटमा एकदम मिनिमम दर हाम्रो ज्याला मात्रै राखेर पनि हामीले उहाँहरूलाई सहयोग गर्छौँ।
हजुर हजुर, ए हजुर। सर एउटा आँपको बेनालाई चाहिँ कति पर्छ?
यस्तो छ सर, आँपको भेराइटीहरू फरक फरक हुन्छ सर होइन।
कलमी गरेको नगरेको? हजुर
जस्तै अहिले अब अल्फान्सो आँपहरूको बेर्नाहरू हुन्छ, अब त्यसलाई चाहिँ 400 500 अब पर्न जान्छ होइन, 400 500 हुन्छ।
कति पर्छ त्यसलाई? ए अल्फान्सो आँपको बिरुवालाई 400-500 पर्छ सर। ए कलमी गरेको या नगरेको?
त्यसपछि कलमी गरेको सर, उन्नत जातको, एकदमै उन्नत जातको हजुर हजुर, 400 500 रुपियाँ हाराहारीमा मोटामोटी हेरेर।
ए कलमी गरेको, ए उन्नत जातको कलमी गरेको अल्फान्सोको बिरुवालाई चाहिँ 400 पर्छ। त्योभन्दा कमीमा दिन सक्नुहुन्न कसैले यहाँ चाहिँ अर्डर गर्नुभयो भने?
त्योभन्दा कमीमा अब यो एकदमै रियर पनि हुन्छ, यसलाई अलिकति मेहनत पनि लाग्छ।
ए अँ,
हामीले यो लगभग कति 5 वर्ष जतिमा फल लिन सकिन्छ र जति प्रत्येक वर्ष जति वर्ष हुँदै जान्छ फल त्यति धेरै दिँदै जान्छ।
कति वर्षमा फल्छ? 5000 फल लिन सकिन्छ। हजुर अँ, त्यति धेरै दिन्छ।
हजुर, सरले पनि भन्नुभयो कि जस्तै यो वर्ष हामीले 10 लाख कमाइयो भने अर्को वर्ष 15 लाख, अर्को वर्ष 25 लाख, 30 लाख हुँदै चाहिँ वृद्धि हुँदै जान्छ।
अँ एकदम एकदम, 20 लाख 25 लाख। ए ओके, अब के भन्न चाहनुहुन्छ अरू?
हजुर, त्यो छ। अब हामीले यहाँ माछा पनि पालन गरेका छौँ, माछा पोखरी पनि छ हामीसित होइन।
ए माछा पनि छ, माछा पोखरी पनि छ। अँ हजुर
अब हामीसित चाहिँ कमन सिल्भर होइन, अनि विशेष गरी चाहिँ यो तिलोपिया नामको माछा तपाईँले सुन्नुभएको थियो होला, यो मुखमा राखेर प्रजनन गर्छ नि तिलोपिया जातको, र अत्याधिक बच्चा दिन्छ यो माछाले चाहिँ।
हजुर हजुर अँ, ए अँ अँ हजुर हजुर अँ, ए माछाले माछाले अँ
यसलाई सजिलै नै पाल्न सकिन्छ।
हजुर हजुर एकदम।
यसरी हेर्नुहोस् पोखरीमा राखेर यो गरिएको छ। अनि अर्को कुरा हाम्रो के पनि छ भने
सर तपाईँको मैले कुरा, तपाईँको त उद्देश्य के हो खासमा? यत्रो तपाईँले यत्रो गर्नुभएको छ, तपाईँको यहाँ चाहिँ म दसैँ एकैछिन म जोड्न चाहेँ। यो फर्ममा म सायद मैले अहिलेसम्म जति पनि रिपोर्टिङ गरेँ, जति पनि म कृषि फर्ममा पुगेँ, म धेरै ठाउँमा म पुगेको छु, धेरैको मैले भिडियोहरू मैले बाहिर ल्याएको छु, तर सायद यो फर्स्ट टाइम नै होला यो चाहिँ यो फर्ममा यो यहाँ त केही पनि कुरै नगरौँ। कति कति हो?
अब यस्तो छ सर, यहाँ अब यो प्रोजेक्ट चाहिँ एउटा ठुलो प्रोजेक्ट हो।
हजुर
यसमा चाहिँ हाम्रो यो कृषि मात्रै नभएर अब प्लस उहाँ सरहरूको बिजनेस व्यवसाय एउटा फल फ्रुटको चाहिँ पहिले विगत 20-30 वर्षदेखि पुरानो डिएफसी दारा फ्रुट सेन्टर भनेर पनि बुटवलमा रहेको छ।
अँ, एक के अरे फेरि भन्नुहोस्।
हाम्रो डिएफसी दारा फ्रुट सेन्टर
डिएफसी सायद तपाईँले काहीँ त ब्रान्ड पनि देख्नुभयो होला काहीँ काहीँ बजारमा।
हामीले हाम्रो घर वरपर रहेको क्यारेटहरूमा पनि देख्न सक्नुहुन्छ है।
ए अँ, तपाईँले नि तपाईँको घरको जो वरपर काहीँ त्यो फलफुल बेचेकोमा डिएफसी त्यो क्यारेटमा Dara
एफसी Dara fruit centre, Dara fruit centre
fruit centre, यो तपाईँको ब्रान्ड हो।
ब्रान्ड जुन यहाँ चाहिँ यहाँ ओनर जो हुनुहुन्छ उहाँ हाम्रो नुरुदिन सरको चाहिँ बुवा के अरे सरी दाई, उहाँको नाम चाहिँ दारा शाह हो।
यो चाहिँ रूपन्देहीको है। नुरुदिन शाह। हजुर
अनि उहाँले दाईले त्यसरी यो फर्म त्यो फल फ्रुटको सेन्टर चाहिँ सञ्चालन गर्नुभयो।
ए ए
र अझै रोचक कुरा हाम्रो के छ भने जस्तै हामीले त्यहाँ स्याउहरू, आँपहरू, मेवाहरू बिक्री वितरण गरिन्छ र अलिकति त्यो थोरै ड्यामेज भयो भने चाहिँ त्यसलाई ल्याएर यसरी हामी पोखरीमा काटेर खुवाइन्छ, जुन माछाले प्लस हाँसले, हरिणले, भैँसीले स्याउ, सुन्तला, केरा, मेवाहरू चाहिँ फेरि त्यसरी यसलाई पनि हामीले युज गरेका छौँ।
हजुर। ए तपाईँले माछालाई केरा खुवाउनुहुन्छ यहाँ?
माछालाई स्याउ पनि तपाईँले पोखरीमा हेर्न सक्नुहुन्छ।
स्याउ पनि। ल हेर्नुहोस्, यो रूपन्देहीमा माछालाई केरा स्याउ फलफुल, ओहो के सुन्नु पऱ्यो सर?
हजुर हजुर, ल हेर्नुहोस् स्याउ हामीले टन्नै एक गाडी स्याउ, एक ट्रक स्याउ आएको थियो।
यो रूपन्देहीमा तपाईँको माछाले केरा स्याउ फलफुल खान्छन्।
हजुर, खान्छन्। हो हजुर,
यो त सर यो त यो अनौठो कुरा भयो सर।
अनौठो छ।
ओहो रमाइलो।
हो, रमाइलो छ। त्यही त अब यो यस्तो भयो, वेस्टेज चिजलाई हामीले कतिपय चिज फालिन्छ होइन, सबै ठाउँमा मल बनाउन सम्भव हुँदैन, तर हामीले एउटा दिमाग लगाएर चाहिँ के भन्दा माछालाई, हाँसलाई, भैँसी, बाख्रा सबैलाई चाहिँ अब हामीले मेवा भयो, केरा भयो, अङ्गुर भयो, स्याउ भयो, यो बजारमा बिक्ने अब एकदम यो माछाले फुजी स्याउ खान्छ 350 रुपियाँ किलोको।
सम्भव हुँदैन। वेस्टेज फलफुल खुवाउने।
त्यस्तो छ।
ल हेर्नुहोस्, हामीले चाहिँ 1 किलो स्याउ खान पाइएको छैन, यो रूपन्देहीमा माछाले स्याउ खान्छन्। अब तपाईँलाई भन्दा नबताउनु भयो भने थोरै थोरै आउनुहोस्, थोरै आउनुहोस्।
पोखरीमा हजुर उहीँ गएर थोरै जुम गरेर
यहाँ चाहिँ तपाईँलाई यो ल हेर्नुहोस्, यो पोखरीमा चाहिँ ल हेर्नुहोस्, ए यताबाट कताबाट खै एकैछिन हामी तपाईँलाई चाहिँ यो माछाले स्याउ खाएको देखाउँछौँ। रूपन्देहीमा चाहिँ माछाले स्याउ खाएको, यहाँ रूपन्देहीमा चाहिँ माछालाई स्याउ खुवाइन्छ है। ल हेर्नुहोस्, ओहो, ल नि स्याउ तैरिएका देख्नुभयो? थोरै क्यामेरा फोकस गर्नुहोस्। ल हेर्नुहोस्, त्यहाँ स्याउ तैरिएका। ल हेर्नुहोस्, यो स्याउ सबै माछाले खाएका हुन् सर।
माछालाई हामीले टन्नै हालेको थियौँ, यो बचेको हो यो चाहिँ अहिले।
ओहो, ए यो माछाले खाएर बचेको स्याउ जुन यो माथि माथि तैरिरहेछ, बचेको यो बाहिरको बोक्रा बचेको भित्रको खाए।
यो बचेको हो। हजुर हजुर हजुर। हाम्रो लगभग 2 दिनदेखि 3 दिनमा एउटा ठुलो ट्रक भरिएर आउँछ सर फलफुल।
फलफुल है।
आज पनि हिजो पनि आएको थियो, अब भोलितिर आउँछ।
ओहो हजुर
त्यो छ, रमाइलो छ।
सर, यहाँ नि चोरी कतिको हुन्छ?
चोरीको समस्या त्यस्तो छैन खासै, सबै जडान गरी यहीँ माथि पनि तपाईँले हेर्न सक्नुहुन्छ सिसिटिभी क्यामेराहरू
सिसिटिभी क्यामेरा सबैतिर राख्नु भएको छ। हेर्नु है, कोही यहाँ अब चोर्न आउनुभयो भने सबैतिर सिसिटिभी क्यामेरा चाहिँ याद गर्नु होला।
चारैतिर चाहिँ छ। यो सिसिटिभी क्यामेराहरू म यहाँ आइसकेपछि, जो प्रोजेक्ट म्यानेजर भएर आइसकेपछि यहाँ विभिन्न प्रविधिहरू पनि प्रयोग गरिएको छ।
तपाईँ चाहिँ पढे लेखेको बुझेको मान्छे, तपाईँ अब टेक्निकलमा पनि धेरै अगाडि भएको हिसाबले पनि तपाईँले यसलाई चाहिँ जडान गरिदिनु भयो।
हजुर हजुरले अहिले चाहिँ हामीसँग क्यामेराहरू छ जुन साउन्ड सहितको, कोही मान्छे बोलेको पनि रेकर्ड 2 महिनासम्म हुने गरी क्याच गर्छ।
ए अब म यहाँ बोलिरहेको छु, यसले चाहिँ क्याच गरिरहेछ, क्याच गरिरहेछ।
हजुर हजुर, यो सबै चारैतिर हाम्रो जति पनि एरिया छ सबैतिर क्यामेराहरू छ।
ओहो, चारैतिर क्यामेरा कति छ नि सर क्यामेरा?
क्यामेरा अहिले हामीसँग 33-40वटा जति छ अहिले चाहिँ नर्मल्ली, बाहिर मात्रै।
केही भन्ने अरू के छैन?